एउटा मानिसले कमाएको लगानी अथवा पैतृक सम्पत्ति अथवा ब्याङ्कबाट लोन लिएर यातायात व्यावसायिक बन्छ। उसको उद्देश्य परिवार पाल्ने, रोजगारी सिर्जना गर्ने र यात्रुलाई सेवा दिने। तर वास्तवमा के छ भने लगानी गर्ने मानिस सबैभन्दा ठूलो मारमा परिरहेको छ। सडकमा पटक पटकको चेक जाँच, 100 किलोमिटरमा 10-15 ठाउँमा चेकिङ जाँच, साना साना कारणले दुःख, घुस नखाइकन अघि बढ्न नसकिने, समयको बर्बादी। त्यसमाथि टिकट बिक्री प्रणाली, टिकट काट्न बस्ने व्यक्तिले बिना लगानी, बिना मेहनत र बिना जोखिम कमिसन लिने, तर करोडौं लगानी गरेर गाडी चलाउने व्यावसायिकले ऋण, किस्ता, बिमा, मर्मत आफै बोक्नुपर्ने अवस्था छ। देशमा लगानी गर्नेले सास्ती पाउने, जोखिम नलिनेले बढी फाइदा लिने प्रणालीले कसलाई लगानी गर्न प्रेरित गर्छ? राज्यले कानून कडाइका साथ लागू गरोस्, इमान्दार व्यावसायिकहरूलाई सम्मान गरोस्, बिचौलियाहरूलाई घटाओस्, टिकट प्रणाली एकद्वार गरोस्। यसले गर्दाखेरि व्यावसायिक र यात्रु।